बिशप ऋषि रिमालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, जय मसीह।
पछिल्लो समय यहाँहरू तारन्तार मिटिङमा र यो कार्यक्रमको यो जुन कन्फरेन्स अथवा रिभाइभल कन्फरेन्स हुँदैछ, तयारीको लागि निकै छलफल, संवाद, प्रेस मिटमा हिँडिराख्नु भएको मैले देखेँ, कार्यक्रम आयोजना गरिराख्नु भएको छ। मेगा जागृति तथा चङ्गाई सेवा 2024 मेगा रिभाइभल कन्फ्रेन्स 2024 को आयोजना हुँदैछ। यो कार्यक्रमको तयारीको बारेमा के बताइदिनुहोस् न। यो कार्यक्रमको तपाईँ संयोजक पनि हुनुहुन्छ, कस्तो खालको तयारी हुँदैछ?
विशेष धन्यवाद प्रश्नको लागि। नेपाल फेथ सोसाइटीको आयोजनामा PBSM Nepal, Prophet Bajendra Singh Ministry नेपालको संयोजनमा चाहिँ असोज 1 र 2 गते, तदनुसार सेप्टेम्बर 17 र 18 को दिनमा चाहिँ गोदावरीको सनराइज कन्फरेन्स हलमा चाहिँ यो जागृति र चङ्गाई सभा हुँदैछ। विशेष गरी नेपालको चर्च वृद्धिको इतिहासलाई हेर्दाखेरि धेरै चर्च वृद्धि चाहिँ प्राय चङ्गाई भएर विश्वासमा आएको मानिसहरू हामी भेट्छौँ। यो यथार्थ कुराहरू हो। र अनेक रूपमा चाहिँ घटनाक्रमले चाहिँ छुटकाराद्वारा होइन, दुष्टात्माबाट छुटकारा भएर, चङ्गाई भएर, रोगबाट चङ्गाई भएर बढेको तथ्याङ्कको कारणले गर्दाखेरि बेला बेलामा यस्तो खालको चङ्गाईले चाहिँ चर्च वृद्धिमा ठुलो भूमिका खेल्छ। त्यो हिसाबले गर्दाखेरि अहिले हामीले चाहिँ यो मानिसहरूलाई, विश्वासीहरूलाई जागृत गराउने हिसाबले र कति मानिसहरू विभिन्न प्रकारको रोगीहरू पनि छन्, अब मानसिक रूपमा कति छन्, शारीरिक रूपमा छन् है, कति अब आत्मिक रूपमै पनि होलान्। त्यस हिसाबले चाहिँ उहाँहरूले ती सबै कुराबाट छुटकारा गर्नको लागि यो जागृति र चङ्गाई कार्यक्रम चाहिँ आयोजना गरिएको हो। र यो मूल रूपमा चाहिँ मण्डलीलाई जागृत गराउने उद्देश्य पनि हो। यहाँनिर हुन त सबै कुरा सबैलाई मन पर्दैन। हाम्रो नेपालमा धेरै खालका सम्प्रदायहरू छन्। कुनै सम्प्रदायले चङ्गाईलाई विश्वास गर्छन् र त्यसलाई अभ्यास पनि गर्छन्, कुनै सम्प्रदायले चङ्गाईलाई विश्वास गर्दैनन् र अभ्यास पनि गर्दैनन्। यो समग्रमा नेपालको हितको लागि यो हुन्छ भन्ने हाम्रो ठम्याइ हो। र म एउटा पेन्टिकोस्टल पास्टर भएको कारणले गर्दा म फाइभ फोल्ड मिनिस्ट्रीमा विश्वास गर्छु र त्यसलाई अभ्यास पनि गर्छु। त्यस कारणले यो कुराहरू चाहिँ नेपालमा चाहिँ राम्रै हुन्छ र जागृति ल्याउन सक्छ र मण्डलीलाई फेरि एकपटक यसले चाहिँ जागृत गराउँछ। र PBSM नेपालले नै किन यो गर्ने भन्दाखेरि चाहिँ प्रोफेट बजेन्द्र सिंह प्रायः नेपालमा धेरै फ्यानहरू छन् उहाँको। कतिजना चाहिँ यहीँबाट लगानी गरेर इन्डिया गएर उहाँसँग प्रार्थना गरेर आएको पनि हामी देख्छौँ। र यहीँ नै उहाँका टिमहरू बोलाएर त्यसो गर्दाखेरि राम्रै हुन्छ होला भन्ने हिसाबले चाहिँ हामीले यो खास यो कार्यक्रम चाहिँ आयोजना गर्न लाग्यो।
फ्यान पनि छन्, त्यो सँगसँगै आलोचना गर्नेहरूको समूह पनि छ, होइन? दुइटै छ, मिक्स छ।
दुइटै छ, सकारात्मक सोच्नेहरू पनि छन्, नकारात्मक सोच्नेहरू पनि छन्। उहाँहरू सबैलाई मेरो एउटा विनम्र अनुरोध छ कि नेपालमा एउटा जागृति र चङ्गाई सेवा हुँदैछ, सकिन्छ सबैजनाले प्रार्थना गरौँ र सहयोग गरौँ, सहभागी हौँ।
के छ सन्देश?
सकिँदैन यो कार्यक्रमलाई प्लिज नकारात्मक रूपमा विरोध नगरिदिनुहोस्। सामान्यतः हामी कुनै रेस्टुरेन्टमा खान जाँदाखेरि या कुनै पाहुना भएर खान जाँदाखेरि पनि सबै परिकारहरू हाम्रो अगाडि पस्किनुहुन्छ र हामीले मन परेको मन परेको परिकार हामी खान्छौँ, मन नपरेको परिकार चाहिँ हामीले छोड्छौँ। यानि कि मासु हामी खान्छौँ, हड्डी हामीले त्यहीँ छोड्छौँ। पैसा त रेस्टुरेन्टमा जाँदाखेरि त हड्डीको लागि तिरेको हुन्छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा, तर जे चिज मनपर्छ त्यो चिज हामी लिन्छौँ, मन नपर्ने छोड्छौँ। यसको मतलब यो हो। त्यसै भएर सिद्धान्तगत रूपमा हरेकको आफ्नो धारणा हुनसक्छ, तर एज अ होल नेपालको लागि चाहिँ र त्यहाँ सहभागी हुने प्रत्येक व्यक्तिहरूले जान्नुपर्ने बुझ्नुपर्ने कुरा, राम्रो लाग्छ त्यसलाई लिनुहोस्, राम्रो लाग्दैन त्यहीँ छोडेर हजुरहरू चाहिँ यो कुनै पनि नेगेटिभ प्रकारको कुरा बोकेर बाहिर ननिस्किनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँले अघि सुरुमा भन्नुभयो कि नेपालको चर्च इतिहासलाई फर्केर हेर्ने हो भने चङ्गाईबाट अथवा रोग बिरामी भएर यसुमा गएर प्रार्थना गरेर निको भएर अथवा चर्चमा गएर प्रार्थना गरिसकेपछि निको भएका, त्यस्तो ब्याकग्राउन्डबाट क्रिस्चियन भएकाहरू नेपालमा उदाहरण धेरै छ, होइन?
अलमोस्ट धेरै 90% त्यो देखिन्छ,
यो हो, यो त नेपालको यथार्थ हो नि त, नेपाली यो चर्च इतिहासको, होइन?
सत्य कुरा हो। हो हो
1950को दशकमा जब नेपालमा प्रोटेस्टेन्ट चर्चहरू, त्योभन्दा पहिला पनि अब पादरीहरू आए युरोपबाट, अमेरिकाबाट, अरू देशहरूबाट, होइन?
त्यतिखेर पनि राणा शासनकै कालमा पनि त पाद्रीहरूलाई नेपालमा बोलाएर उनीहरूलाई इङ्ग्लिस सिकाउनुको निम्ति बोलाएर त्यो माध्यमद्वारा बोलाएर पछि नेपालमा त्यसरी काम भएको देखिन्छ। तर प्रोटेस्टेन्ट चर्चको इतिहासलाई हेर्ने हो भने 1950को दशक पछाडि मात्रै नेपालमा आधुनिक चर्चको स्थापना भएको देखिन्छ। त्यस पश्चात नेपालमा त प्राय मानिसहरू बिरामी भएर होइन, दुखी बिरामी भएर, मेरै अब टाढो नजाउँ न, मेरै परिवार, मेरो आफ्नै परिवार पनि हामी कसरी क्रिस्चियन भयो भनेर कसरी सोध्यो भने त्यो एउटै मात्र कारण हो, दिदी बिरामी हुनुहुन्थ्यो, चर्चमा गयौँ, प्रार्थना भयो, निको भयो, अनि सपरिवार हामी प्रभुमा आयौँ। त्यस्तो उदाहरण आज घर घरमा छ।
अलमोस्ट अल सबैको यही छ।
यसैले अहिलेको अवस्थामा 2019को कोभिड पछाडि होइन, सायद अब यो फाटफुट फाटफुट कहिलेकाहीँ मात्र यस्ता कार्यक्रमहरू काठमाडौँमा आयोजना हुन थालेका छन्, नत्र भने चङ्गाई कार्यक्रम त्यति सुनिँदैन। पहिला खुला मञ्चमा हुन्थ्यो होइन, अनि अरू कुनै पब्लिक प्लेसमा आयोजना गरिन्थ्यो, तर यो कोभिड पछाडि त्यति बाक्लो मात्रामा भएको देखिन्न। यो आवश्यकता किन? तपाईँहरूले यो व्यापक रूपमा तयारी गरिराख्नु भएको छ, केही दिन अगाडि प्रेस मिटको आयोजना गरेर पनि सार्वजनिक गर्नुभयो कार्यक्रमको बारेमा होइन, जसको नामै मेगा रिभाइभल कन्फ्रेन्स 2024 राख्नु भएको छ।
हजुर,
यसको आवश्यकता किन अहिले आएर?
अब त्यही त हजुरले पनि भन्नुभयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न वक्ताद्वारा यस्ता चङ्गाइको मेगा हिलिङ्स क्रुसेडहरू भइरहेको छ। हामीले केही वर्ष अगाडि नै केही कुरा हो, जस्तो 10-15 वर्ष लगभग होला, हाम्रो कबड हलमै रङ्गशालामा पनि भएको थियो। त्यस्तै विभिन्न खुला चौरमा भइरहेका छन्, जावलाखेलको चौरमा पनि भइरहेको छ भने नेपालको विभिन्न क्षेत्रमा चाहिँ खुला ठाउँहरूमा यस्ता खालका हिलिङ क्रुसेडहरू भइरहेका छन्। तर केही समय यता चाहिँ यो नभएकै हो। यसैलाई हामीले मध्यनजर गरेर चाहिँ यसको आवश्यकता हामीले महसुस गऱ्यौँ हाम्रो पास्टरहरूको टिममा छलफल हुँदाखेरि चाहिँ, अनि यो गरौँ भनेर आवश्यकतालाई महसुस गरेर हामीले चाहिँ गर्न लागेको हो यो। र यसमा चाहिँ अहिले धेरैभन्दा धेरै मानिसहरू चाहिँ जागृत हुन आवश्यक छ। यो चाहिँ नेपाललाई नै फाइदा छ, नेपाली क्रिस्चियन समुदायलाई नै फाइदा छ। किनभने यहाँ कसैले आएर त्यो गऱ्यो भने स्वाभाविक हो स्थानीय चर्चहरू बढ्छन्, स्वाभाविक हो स्थानीय चर्चले उहाँलाई फलोअप गरेर उहाँहरूको होइन चाहिँ फलोअप भयो भनेदेखि चाहिँ उहाँहरूको चर्च वृद्धि डेफिनेटली हुन्छ। यहाँ जो वक्ता आउनुहुन्छ प्रोफेसर बजेन्द्र सिंहका अभिषिक्त पास्टर टिमहरू नै आउने भएको हुनाले चाहिँ यहाँ उहाँहरूले आएर त्यो जागृति सभामा भाग लिएर चङ्गाइ गरेर चाहिँ उहाँहरूले इन्डिया त लानुहुन्न यहाँको विश्वासीहरूलाई, यहाँको मान्छेहरूलाई होइन। त्यो डेफिनेटली यो चाहिँ कस्तो भने मूल रूपमा चाहिँ नेपाली स्थानीय मण्डलीलाई नै फाइदा हो। त्यसैले यो चाहिँ गर्न आवश्यक छ अहिले भन्ने हाम्रो लागेको हो।
यो कसको लागि हो? यसको टार्गेट अडियन्सहरू को को सहभागी हुन पाउँछन्?
यसमा सबै खालका मानिसहरूको लागि
यहाँहरूले मेगा रिभाइभल कन्फरेन्स भन्नुभएको छ, चर्चको क्रिस्चियनहरूको लागि, नन क्रिस्चियनहरूको लागि, अथवा चर्चकै पास्टर अगुवाहरूको लागि, चर्चको सर्वसाधारण सदस्यहरूको लागि, अथवा नन क्रिस्चियनहरूको लागि
मुख्य रूपमा चाहिँ विश्वासीहरूको लागि जागृतिको आवश्यकता छ। चङ्गाइ चाहिँ अरू मानिसहरूको लागि आवश्यक छ। त्यसैले यहाँ सबै खालका मान्छेहरू आउन सक्छन्, जो चाहिँ म त्यहाँ आएर म सुन्छु, म सहभागी हुन्छु, म त्यहाँ चङ्गाइ हुन्छु अथवा चङ्गाइ हुन चाहन्छु भन्ने व्यक्तिहरू चाहिँ सबैलाई यसमा स्वागत छ। चाहे त्यो हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, मुस्लिम होस्, जैनिजम होस्, जोसुकै होस् होइन, अब क्रिस्चियन रोमन क्याथोलिक हुन्, सच्चाइवाला हुन् या जोसुकै हुन्, सबै व्यक्तिहरू चाहिँ यसमा चाहिँ सहभागी हुन सक्छन्। यो सबैको लागि हो, सबैलाई ढोका खुल्ला छ यसको लागि चाहिँ।
कसरी सहभागी हुने, के छ प्रक्रिया? असोज 1 र 2 गते 17-18 सेप्टेम्बर 2024 होइन?
हजुर, यसको लागि चाहिँ हामीले एउटा रजिस्ट्रेसन राखेका छौँ। त्यो चाहिँ त्यहाँ बिहान नास्ता, दिउँसोको खाना र बेलुकाको खाना हुन्छ र काठमाडौँ भ्यालीबाट बाहिरबाट आउनेहरूको लागि बस्नेको पनि त्यहाँ व्यवस्था गरिएको छ। सुत्नेको लागि आफ्नो सामग्री ल्याउनुपर्छ, तर ठाउँ चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यसको लागि रजिस्ट्रेसन हामीले लिने गर्छौँ। त्यो चाहिँ प्रति व्यक्ति 1500 रुपियाँ लाग्छ त्यहाँ। त्यो चाहिँ हामीले हलको चार्ज खाना बस्नको निम्ति त्यो लाग्ने हो। एकदम नोमिनल हामीले लिन्छौँ, त्यहाँभन्दा बढी हामीले लिन्नौँ। सबै कुरा लगभग त्यतिले कभर गर्छौँ भनेर हामीले सोचेका छौँ।
भनेपछि काठमाडौँबाट मात्रै होइन, काठमाडौँ राजधानी बाहिरबाटै देशको 7वटा प्रदेशबाट सहभागी हुँदैछन्।
सातौँ प्रदेशबाट, हजुर, सातै प्रदेशबाट सबै इच्छुक व्यक्तिहरू सहभागी हुनुहुन्छ। हामीले सबैलाई आह्वान गरेका छौँ र यस लोकप्रिय मिडियाको माध्यमबाट पनि हामी आह्वान गर्न चाहन्छौँ कि यो मौका चाहिँ नेपालीहरूले सबैले छुवाउँ।
राजधानी बाहिरबाट आउनेहरूको लागि बसको अथवा यातायातको व्यवस्था छ कि सुविधा?
त्यो स्वैच्छिक रूपमा हामी जो व्यक्ति हो आफैले आफै व्यवस्था गरेर आउनुपर्छ। यहाँ बस्नलाई, यहाँ बस्नको लागि, खानाको लागि चाहिँ हामीले रजिस्ट्रेसन बापत लिने पैसाले त्यो व्यवस्था गरिदिन्छौँ उहाँहरूलाई।
आयोजकले केही पनि दिँदैन त्यो बाबत? उहाँहरूको टिकेटिङ पनि
होइन, यहाँ बस्न खानाको लागि मात्रै।
बस्न खानको लागि मात्रै।
बाँकी स्वयं आफूले बेहोरेर आउनुपर्छ।
बाहिरबाट आउनेहरूको लागि कस्तो खालको अपेक्षा गरिराख्नु भएको छ त? अब त्यो त सनराइज कन्फरेन्स हल त गोदावरीको निकै व्यापक छ, 4000भन्दा बढी मानिसहरू अटाउँछन् त्यहाँ होइन? त्यो हलको प्रकृतिलाई हेर्ने हो भने त त्यहाँ त
मुख्य हलमा चाहिँ लगभग 3000 मान्छे हटाउँछन् र साइड साइडमा भएको हलमा 1-1 हजार मान्छे गर्दाखेरि हाम्रो टार्गेट चाहिँ 5000 नै हो, 5000 नै हो। तर हामीले हाम्रो चाहिँ प्रार्थना चाहिँ हामीले 2500 माथि नाग्ने बित्तिकै हामी सफल भएको हामी हेर्नेछौँ, किनभने हामीले यो पहिलोपटक गर्न लागेको हो र यहाँ धेरै किसिमका सकारात्मक नकारात्मक दुवै किसिमका चर्चाहरू भइरहेछन्। त्यसले गर्दा हामी चाहिँ 2500 भन्दा माथि भयो भने सफल मान्नेछौँ।
तपाईँहरूको आयोजक समितिको एउटा जम्बो टिम छ, तपाईँ संयोजक हुनुहुन्छ त्यसको होइन?
हजुर,
अनि काठमाडौँका चर्चहरूले यो मेगा रिभाइभल कन्फरेन्सलाई कसरी हेरिराख्नु भएको पाइराख्नु भएको छ यहाँले?
त्यो अघि मैले सुरुमा पनि मेन्सन गरेँ, विभिन्न सम्प्रदायका मण्डलीहरू यहाँ छन्। अनि सम्प्रदायको आफ्नै सिद्धान्त कतिको छ, कतिले चाहेर पनि त्यो सिद्धान्तलाई थोरै क्रस गर्न सक्ने अवस्थाहरू छैन भने कति चाहिँ अब चङ्गाईलाई र जागृतिलाई चाहिँ अभ्यास गर्ने मण्डलीहरू पनि छन्। उहाँहरूको लागि चाहिँ सायद यो बेस्ट प्लेस हुनसक्छ, बेस्ट स्थान हुनसक्छ र बेस्ट अवसर पनि हुनसक्छ। र जो यो अभ्यास गर्नुहुन्न उहाँहरूको लागि पनि यो स्थानीय मण्डलीले फाइदै लिन्छ जसरी भए पनि।
तपाईँहरूको आयोजक समितिको यो कन्फरेन्स 2 दिनको रिभाइभल कन्फरेन्सको आयोजना गरेर के अपेक्षा गर्नुभएको छ, आउटकम के आशा गर्नुभएको छ?
नयाँ आत्माहरू धेरै बाँच्नेछन्, धेरैले प्रभुलाई चिन्नेछन् यो चङ्गाईको माध्यमबाट। चङ्गाई एउटा माध्यम हो, चङ्गाई नै उद्धार मुक्ति होइन। उद्धार मुक्तिको लागि सिर्फ येशू ख्रीष्टमा नै विश्वास गर्नुपर्छ र चङ्गाई एउटा माध्यम हो, त्यसलाई हामीले चाहिँ त्यहाँ प्रयोग गर्नेछौँ, जसद्वारा धेरैले येशूलाई चिन्नेछन् र स्थानीय मण्डलीलाई नै फाइदा हुन्छ।
भनेपछि तपाईँहरूको व्यापक तयारी भइराखेको छ अहिले।
कोसिस गरिरहेछौँ।
अनि स्थानीय चर्चहरूले अथवा चर्चभन्दा बाहिर के अरे काठमाडौँ राजधानीभन्दा बाहिरबाट आउनेहरूको लागि सहकार्यक्रममा यो रिभाइभल कन्फरेन्समा सहभागी हुनको निम्ति सम्पर्क नम्बर के छ, कसरी सम्पर्क गर्ने उहाँहरूले?
त्यो हामीले सोसियल मिडिया मार्फत नै, त्यो हाम्रो पत्र मार्फत नै हामीले जनाएका छौँ। यहाँहरू सबैले त्यसलाई हेरेर त्यही नम्बरमा सम्पर्क गरेर बुकिङ पनि गर्न सक्नुहुन्छ। अर्ली रजिस्ट्रेसन पनि खुलाएका छौँ र क्युआर कोड छ, त्यो क्युआर कोडको माध्यमले ई सेवाद्वारा ब्याङ्क अनलाइनबाट पनि आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ।
अनि यो सँगसँगै अर्को आजको कार्यक्रमको यो अन्तमा कुनै विशेष अतिथिहरूको पनि त्यहाँ आगमन हुँदैछ अथवा उहाँहरूले पनि त्यहाँ पहिलो दिन अथवा अन्तिम दिन अतिथिको रूपमा विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ मैले, के छ तयारी त्यसको लागि?
हामीले केही भिभिआइपीहरूलाई पनि निम्ता गरेका छौँ। अब उहाँहरू आउने नआउने त उहाँहरूकै हातमा छ, तर हामीले निम्ता चाहिँ गरेका छौँ र हाम्रा केही अग्रज पास्टर दाजुहरूलाई नै हामीले चाहिँ इन्भाइट गर्ने विचारमा हामीहरू छौँ।
अन्तमा यो मेगा रिभाइभल कन्फ्रेन्स 2024 2024 आयोजना गरेर स्थानीय चर्च आत्मिक रूपमा वृद्धि विकास हुनमा सहयोग पुग्छ भनेर यहाँले भन्नुभयो होइन?
डेफिनेटली, हजुर, 100%।
त्यसमा कुनै शङ्का छैन, प्रश्न छैन।
त्यो त स्वाभाविक हो। तपाईँको हामी क्रुसेड गरिसकेपछि, रिभाइभल मिटिङ गरिसकेपछि त स्थानीयहरूलाई नै त्यो आत्माहरू चाहिँ त्यही नजिकै चर्चहरू जाने खोज्दै होइन, त्यो एउटा स्थानीय मण्डललाई स्वाभाविक रूपमा फाइदा हुन्छ यसको लागि चाहिँ।
अन्तमा यो मेगा रिभाइभल कन्फ्रेन्स 2024 को बारेमा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा प्रिय पास्टर साथीहरू, अग्रजहरू सबैलाई एउटै रिक्वेस्ट छ मेरो, यहाँहरूले यसको सफलताको लागि प्रार्थना गरिदिनु होला र भिन्न खालका चाहिँ सिद्धान्त डक्ट्रिन बोक्ने चर्चहरूले पनि एटलिस्ट उहाँहरूले यो कार्यक्रम सफलताको लागि प्रार्थना गरिदिनुहोस् र इच्छुक मान्छेलाई जान उत्साहित गर्नुहोला, त्यति भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
अन्तिममा सम्पूर्ण उपहार टिभीका फ्यामिलीलाई र किङडम एफएम नेपालका फ्यामिलीलाई धन्यवाद दिँदै यो महत्त्वपूर्ण जानकारी दिने मौका दिनुभएकोमा धेरै आभारी छु र पुनः एकपटक फेरि पनि जोडका साथ म यो विनम्र अनुरोध र जानकारी गराउन चाहन्छु कि यसपटक हुने असोज 1 र 2 गते हुने रिभाइभल कन्फरेन्समा जागृति सभामा चाहिँ पर्फेक्ट बजेन्द्र सिंह इन्डियाबाट यसपालि उहाँ आउनुहुन्न, तर उहाँसँग सम्बन्धित र उहाँसँगै सेवा गरिरहेका उहाँका पास्टरका टिमका साथीहरू चाहिँ 4 जना चाहिँ यो जागृति सभामा उहाँहरू आउनुहुनेछ, उहाँहरू बोल्नुहुनेछ र सम्पूर्ण नेपाली जनहरूले हामीले चाहिँ सबै सहभागी भएर यसबाट चाहिँ आत्मिकी लाभ लिन सक्नेछौँ। धन्यवाद। फेरि पनि यहाँहरू जय मसीह।